Just you can move your hands only.
Q U
Well, today the date is 6th Baisakh 2072, and there is a training going on, and this has been organized by Educational Training Center Tulsipur Dang. It is being held, it is being conducted in the resource center of our school, and I'm conducting the training session. And these teachers are from the public schools where in English medium classes from nursery onwards, 1, 2, 3, 4, 5, 6, 7, 8 are going. And then we are discussing classroom language today because these teachers have to conduct, have to run the classes in English medium. And so the Educational Training Center frequently organizes such types of trainings, or sometimes we from NELTA also organize such types of trainings to help the teachers, to facilitate them, to make things easier for them. So today I'm conducting this sort of program. Thank you very much. शिक्षणको अतिरिक्त विद्यार्थी भाइ बहिनीहरूलाई अङ्ग्रेजी सिक्नमा सुविधा होस् भन्ने हिसाबले मैले तीनवटा किताबहरू पनि प्रकाशित गरेको छु र अहिले शिक्षकहरूको लागि एउटा राम्रो किताबको आवश्यकता छ। कक्षा कोठामा जानुभन्दा अगाडि यसो हेरेर कुन पाठलाई कसरी पढाउने भन्ने बारेमा एउटा किताबको आवश्यकता छ र मैले त्यस्तो किताब लेखिरहेको छु। र मैले विद्यार्थीहरूसँगै सल्लाह गरिकन विशेष गरेर राप्ती अञ्चलका विद्यार्थीहरूको आवश्यकतालाई मिट गर्ने गरी मैले सबभन्दा पहिले कक्षा 10 को लागि SLC champion English practice book भन्ने लेखेको छु। 334 पेजको यो SLC champion practice book वास्तवमा राप्ती अञ्चलमा धेरै नै पपुलर भएको छ। धेरै विद्यार्थी एवं शिक्षकहरूले मन पराउनु भएको छ, किनभने यसमा प्रशस्त मात्रामा वर्ड मिनिङ, प्रशस्त मात्रामा उदाहरणहरू र पुराना एसएलसी प्रश्नपत्र तथा एक्जामिनेसन स्पेसिफिकेसन ग्रिडको आधारमा लेखेको छु। त्यसकारणले यो किताब एकदमै सफल तरिकाबाट यहाँ 2064 सालदेखि यो निकै पपुलर भएको छ। त्यस्तै कक्षा 4 को लागि मैले एउटा डिक्सनरी लेखेको छु। यहाँ कक्षा 4 का विद्यार्थीहरूको लागि मिनी ग्रामर, सानो ग्रामरदेखि लिएर वर्ड मिनिङहरूलाई उच्चारणसहित लेखिदिएको छु। त्यसैले यो शिक्षक विद्यार्थीले धेरै मन पराउनु भएको छ र यसले विद्यार्थीहरूको शब्द भण्डारलाई एकदम वृद्धि गर्नको लागि धेरै नै उपयोगी भएको छ। र यो किताब पनि यहाँ विशेष गरेर दाङमा बढी प्रसिद्ध भएको छ। त्यस्तै मैले कक्षा 5 को लागि च्याम्पियन सिरिज हो मेरो, Teachers and Students Guide Word Meaning and Grammar for My English Book Class 5 भनेर लेखेको छु। यो 2064 सालमा लेखेको हो। 2064 सालमा यो झापामा पढाइ भइरहेको थियो किताब र मैले मगाएर हेर्दाखेरि मलाई महसुस भयो त्यो किताब पढाउन शिक्षकहरूलाई समेत गाह्रो हुने देखेँ र शिक्षकहरूका समेत समस्यालाई समाधान हुने गरी लेखेको छु। त्यसैले यो किताब यति चाँडै आउट अफ स्टक गयो कि मैले यसलाई फोटोकपी गरेर भए पनि उहाँहरूको शिक्षक विद्यार्थीहरूको आवश्यकतालाई पुरा गरिरहेको छु। र यसरी लेखनको माध्यमबाट पनि शिक्षक एवं विद्यार्थीहरूका समस्या समाधान गर्ने प्रयास गरेको छु। कुनै नयाँ ठाउँमा गएपछि म चिन्तन गर्छु, मैले मेरो विद्यार्थीहरूलाई के नयाँ कुरा लैदिन सक्छु। यस्तैमा कक्षा 10 को पाठ्यपुस्तकको युनिट 15 पेज नम्बर 118 मा चिया कसरी लगाइन्छ, चिया कस्तो जमिनमा लगाइन्छ र चियालाई कति अग्लो पारेर राखिन्छ, यो चाहिँ my trip to Ilam भन्ने पाठमा छ। र चियालाई फ्याक्ट्रीमा कसरी प्रशोधित गरिन्छ र चिया प्रशोधन गर्दाखेरि कतिवटा स्टेजहरू पार गर्छ, यो सम्बन्धी म इलाम गएको बेलामा केही वर्ष पहिले एउटा आधी घन्टाको रिपोर्ट बनाएर ल्याएको थिएँ मोबाइलमा। अनि त्यो रिपोर्ट मैले लिएर आइसकेपछि दर्जनौँ शिक्षकहरूको मोबाइलमा मैले सेन्ड पनि गरेँ र त्यो भिडियोले त्यो पाठ बुझाउन एकदमै राम्रो भएको कुरा, प्रभावकारी भएको कुरा शिक्षकहरूले पनि मलाई प्रशस्त प्रतिक्रिया दिनुभयो र म आफैलाई पनि त्यो पाठ बुझाउन एकदम सजिलो महसुस भयो। हेर्नुहोस् एउटा सानो भिडियो क्लिप। हजुर, आज म इलामको चियाबारीमा चिया टिप्दैछु। यहाँ मैले यो लगाएको छु, यो प्लास्टिकको हो। यहाँ यसले कोतर्दैन अथवा लुगा मैलो हुन्न भनेर यो चाहिँ यसरी यहाँ कोतरिँदै गर्दाखेरि लुगा केही पनि हुँदैन।
एप्रोन
यो एप्रोन जस्तै हो, प्लास्टिकको बनेको छ। यो लगाइन्छ र यसले यहाँ बाँधिन्छ। अनि यहाँ यो डोको छ, यो डोकोमा यसरी चिया टिपेर यहाँ माथिबाट चाहिँ यसरी हालिन्छ चिया। इलामको एउटा नगदे बालीको रूपमा
टोकरी पनि भन्छन् डोकोलाई।
डोकोलाई टोकरी पनि भनिन्छ। र यसरी यो चियालाई प्राय करिब करिब एक मिटरको फरकमा लगाइन्छ र 1 मिटरको फरकमा लगाएको चियालाई यसरी करिब 2 फिट अग्लो यो झाडी हुन्छ र यसलाई यसरी झपक्क झपक्क टिप्न सजिलो हुने गरी 2 फिट मात्रै यसको उचाइ हुन्छ र यसरी मुना आएको हुन्छ। यही मुनाको चिया नै यही मुनालाई फ्याक्ट्रीमा लगेर प्रोसेसिङ गरेर चिया निकालिन्छ। यसको सबै पातहरू टिपिँदैन, जुन यो मुना जो कलिलो मुना हो, यो कलिलो मुना मात्रै टिपिन्छ।
कलिलो मुनाको पनि केही भाग छोडिन्छ, किनभने यो।
त्यसमा पनि अझ सुरुको 3 पात, अर्थात् सुरुको यति 3 पात मात्रै यसबाट पहिलो दर्जाको चिया बन्छ।
So you are welcome to Ilam district, and these are the slopes of hills where we have planted the tea bushes. All these are clones from T78, it means Takda Athatar.
Okay.
After we pluck the leaf, we take it to the factory for the very first time.
Yeah. So the bushes are kept short so that it is convenient for the pluckers to pluck the leaves.
Yeah, sir. The height of the, yeah, for the plucker, right, right,
Okay. So let's go inside and see how tea is processed.
right, right. These are known as withering trough. Withering trough. The length of the trough is 70 feet and high, and the breadth is 4 feet.
4 feet inside.
And approximately the capacity of the trough is 560 kg. Middleton. This is Middleton, and this one is Arnold. Arnold. Arnold.
Piles of tea.
Second grade, SCG baby.
Second grade.
SCG baby.
Yeah.
मेरो नाम गोविन्द आचार्य। म नेपालमा लोकगीतको क्षेत्रमा सबभन्दा पहिले विद्यावारिधि गर्ने व्यक्ति हुँ र म गायक, सङ्गीतकार तथा संस्कृतिको क्षेत्रमा रिसर्च गर्ने कार्य गर्ने व्यक्ति पनि हुँ। र म यति बेला विशेष गरी शिक्षक रामहरि रिजालको शिक्षक व्यक्तित्वका विषयमा केही चर्चा गर्नतिर लागेको छु। र मैले चिनेसम्म उहाँ 2040को दशकदेखि हालसम्म विशेष गरी दाङ तथा राप्ती अञ्चलको क्षेत्रमा नै ज्यादै एउटा उत्कृष्ट शिक्षक, इङ्ग्लिस विषयको शिक्षकका रूपमा मैले चिन्ने गर्छु। र 2040 सालकै दशकदेखि उहाँले कलेज तथा स्कुलका विद्यार्थीहरूलाई अङ्ग्रेजी शिक्षा दिने गर्नुहुन्थ्यो, त्यो औपचारिक तहमा अथवा अनौपचारिक तहमा, दुवै तहमा। र अहिले यति बेला स्मरण गर्छु म, त्यति बेला गायिका कोमल ओली, म स्वयं लगायत थुप्रै त्यति बेलाका साथीहरूले उहाँसँग हामीले आइएको अङ्ग्रेजी शिक्षण, अङ्ग्रेजी विषयमा हामी चाहिँ उहाँसँग अध्ययन गरेका थियौँ, अनौपचारिक रूपमा अध्ययन गरेका थियौँ। त्यसले हामीलाई निकै अगाडि बढाएको थियो र उहाँको कुशल शिक्षण शैलीका कारण हामीले राम्रो अङ्क प्राप्त गरेका थियौँ। त्यो पनि यति बेला म स्मरण गर्न चाहन्छु। र त्यसपछिका दिनमा पनि उहाँको शिक्षण विधि, शिक्षण शैलीका कारणले ज्यादै प्रभावकारी शिक्षण दिनुभयो। उहाँले चाहे पढाउने विद्यालयको कुरा होस्, उहाँले अनौपचारिक रूपमा ट्युसन दिने कुरा होस्, वा उहाँले प्रकाशन गर्ने ती शिक्षण सामग्री पुस्तकहरूका कुरा हुन्, ती सबै यो क्षेत्रमा ज्यादै महत्त्वपूर्ण सामग्रीका रूपमा रहे। र उहाँको त्यसको सबैको कारण के हो भने उहाँको शिक्षण शैली नै महत्त्वपूर्ण र प्रभावकारी रहेको हो भन्नेतिर म त्यसको निष्कर्ष निकाल्न चाहन्छु। र अर्को पक्ष उहाँको पाटो के छ भने जुन सङ्गीतको पाटो पनि उहाँको महत्त्वपूर्ण पाटो हो, जो मध्यपश्चिम क्षेत्रमै त्यस्ताका उहाँ उत्कृष्ट बाँसुरी वादकका रूपमा उहाँ परिचित मात्रै हुनुहुन्थेन, पुरस्कृत र सम्मानित पनि हुनुहुन्थ्यो। र सङ्गीत पनि एउटा शिक्षण वा शिक्षाकै एउटा अभिन्न विषय हो। त्यसकारणले त्यो विषयका कारण समेत उहाँ रामहरि रिजाल एउटा उत्कृष्ट शिक्षकका रूपमा परिचित हुनुहुन्छ। र यति बेला म उहाँको शिक्षण वृत्ति र उहाँको शिक्षक सेवाका जुन विषयका विषयमा कुरा उठाउन पाएँ र मैले चाहिँ ती उहाँका पक्षका वा उहाँका गुणका विषयमा कुरा उठाउन पाएँ। यो कुरा मैले यति बेला अभिव्यक्त गर्न पाउँदा पनि ज्यादै खुसी लागेको छ।
Now tell me everybody, what is the similar meaning of prestigious? One person. Reputed. Correct answer. Now applicant? Candidate. Yeah. Chitran? Candidate. Correct answer. Sit down. 3. Seeking. Arya Dharti. Looking for. That's correct answer. Right. Next is competent. That is Jharana Bist. Qualified. That's correct answer. All right. Next is showing concern. Showing concern. Who will say? Saraswati Buddha? Oh, there. Saraswati Buddha. Interested. That's correct answer. हजुर, म अहिले रोल्पाका भाइ बहिनीहरूको बिचमा छु र त्यही बलिरहेको मैनबत्ती जस्तै रहेछ शिक्षकको जिन्दगी, जो समर्पित भएर अगाडि बढ्न चाहन्छ। त्यसो त मैले 2039 सालदेखि विभिन्न जिल्लाका विभिन्न भाइ बहिनीहरूलाई पढाउन थालेँ। मैले एसएलसी पास गरेपछि मैले एसएलसीको पढाउन थालेको हुँ। हालाकि मैले औपचारिक रूपमा 2043 साल चैत्र 25 गतेदेखि पढाउन थालेँ, तर अनौपचारिक रूपमा मैले धेरै धेरै हजारौँ विद्यार्थीहरूलाई पढाएँ। आज संयोगले सरस्वती पूजाको बेला हो, दिन हो। बिहानभरि स्कुलमा आफ्ना उच्च मावि रचनाका विद्यार्थीहरूसँग म व्यस्त रहेँ भने अहिले दिउँसो म यहाँ रोल्पाका प्युठानका दूर दराजबाट आएका विद्यार्थीहरू सँग म छु। यहाँ मेरो अगाडि धेरै विद्यार्थी भाइ बहिनीहरू छन्।
एउटा मनमा उद्देश्य बोकेर आएका छन्, एउटा ठुलो इच्छा आकाङ्क्षा लिएर आएका छन् र उनीहरू भन्छन् रामहरि सरसँग अङ्ग्रेजी पढ्नलाई हामी पहाडबाट चलेका। हामी केही विद्यार्थी भाइ बहिनीहरूको विचारहरूलाई लिन गइरहेका छौँ। हाम्रो अगाडि छन् अहिले विद्यार्थी भाइ बहिनीहरू जो रोल्पाका विभिन्न स्कुलबाट, दूर दराजको स्कुलबाट, रोल्पा तथा त्यस्तै रुकुमबाट, किनभने मैले बर्खी बिदामा रुकुमका विद्यार्थीहरूलाई पढाएँ। अहिले चाहिँ मङ्सिर 1 गतेदेखि रोल्पाका विद्यार्थीहरूलाई पढाइरहेको छु। मैले 6 देखि 7 बिहान आफ्नो विद्यालयमा पढाउनुपर्छ भने फेरि करिब 2 घन्टा मैले विद्यार्थीहरू जो टाढा टाढाबाट आएका छन् उनीहरूको लागि समय यापन गर्नुपर्छ। किनभने मबाट राप्ती अञ्चलका धेरै विद्यार्थीहरूले आशा गर्दो रहेछन् कि रामहरि सरसँग पढ्न पायो भने केही मार्गनिर्देश मिल्छ कि भनेर। यसै सिलसिलामा हाम्रा भाइ बहिनीहरूको केही विचारहरू हामी राख्न गइरहेका छौँ।
नमस्कार, मेरो नाम नन्दराम खड्का, म रोल्पा होली स्कुलदेखि र पोहोर सालका हामीभन्दा एक ब्याच अगाडिका दाइ दिदीहरू रामहरि सरसँग ट्युसन पढेर धेरै उत्तीर्ण हुनुभएको थियो र मेरो पनि अङ्ग्रेजीमा बेस साह्रै कमजोर भएकाले सरसँग पढ्नको लागि यस घोराइ आएँ। अनि त्यसपछि सरसँग पढेपछि यस पहिलेको भन्दा धेरै होप बढेको छ।
नमस्कार, मेरो घर रोल्पा होली स्कुलमा पढ्छु। म यहाँ ट्युसन अहिले घोराइमा अध्ययन गर्छु। मैले यहाँ आएदेखि हाम्रो रामहरि रिजाल सरको नाम पहिलेदेखि सुन्दै आएको थिएँ, तर जब यहाँ घोराइ आएपछि उहाँसँग भेट भयो, उहाँसँग अध्ययन गरियो। त्यहाँसँग अध्ययन गरेकोमा पहिलाभन्दा अहिले धेरै राम्रो भएको छ। अहिलेको सालमा एसएलसीमा राम्रो अङ्क मार्क्स आउन सक्छ होला। पहिलाको भन्दा हाम्रो दाइ दिदीहरू पनि उहाँसँग पढ्नुभएको रहेछ पहिलाको सालमा। दाइ दिदीहरूले हामीलाई सुझाव सल्लाह दिनुभयो कि इङ्ग्लिस टिचर रामहरि रिजालसँग पढेपछि केही इङ्ग्लिसमा राम्रो मार्क्स आउन सक्छ भन्ने सुझाव सल्लाह दिनुभएको थियो। अनि हामी यहाँ आएर त्यहाँ सरसँग पढ्यौँ, धेरै राम्रो भएको छ पहिलाभन्दा बेस।
नमस्कार, मेरो नाम यशोदा कार्की, म रोल्पाको होलीबाट ट्युसन पढ्नुको लागि आएको छु। रामहरि सर, इङ्ग्लिस सर रामहरि रिजालको इङ्ग्लिस, उहाँले इङ्ग्लिस एकदमै राम्रो पढाउनु हुँदो रहेछ। उहाँले पढाएदेखि इङ्ग्लिसमा केही बेस बढेको छ र पास हुने पनि आशा लागेको छ। पहिला स्कुल पढ्दाखेरि इङ्ग्लिसमा केही त्यत्तिकै केही जानिँदैन थियो, तर सरसँग पढेपछि धेरै कुरा जानिएको छ।
नमस्कार, मेरो नाम सुप्रिया बाठा। म रोल्पाको गोरीगाउँ वीरेन्द्र माविबाट दाङमा अध्ययनरत गर्न आएको। जहाँसम्म पहिलेदेखि नै मेरो अङ्कल र शिक्षकहरूले भन्ने गर्नुहुन्थ्यो, रामहरि रिजाल सर एउटा राम्रो शिक्षक हुनुहुन्छ। जब त्यहाँसँग पढिसकेपछि आफूलाई इङ्ग्लिस स्पोकनमा पनि, इङ्ग्लिस स्पोकनको शैलीमा पनि राम्रो हुन्छ भन्ने सुनेको छ। कुनै कारणवश मैले एफएममा सुने, दाङमा इङ्ग्लिस टिचर रामहरि रिजाल सर हुनुहुन्छ भन्ने सुनेको थिएँ। तब म केही आफ्नो इङ्ग्लिस भाषाको लागि र इङ्ग्लिस ज्ञानको लागि म पनि आफ्नो केही भाषाहरू अगाडि बढाउन सक्छु भन्ने कारण रामहरि रिजालसँग पढ्न आएको थिएँ। पढ्दा पढ्दै रामहरि रिजाल सरसँग मङ्सिरको 1 गतेदेखि पढाइ सुरु भएको थियो। जब रामहरि रिजालसँग इङ्ग्लिस पढाइ सुरु भयो, त्यहाँदेखि मलाई आफूलाई पनि धेरै परिवर्तन भएको छ। जहाँसम्म लाग्छ मलाई अहिले सायद इङ्ग्लिस स्पोकनमा पनि धेरै सहयोग पुगेको छ। कुनै ठाउँमा कुनै समयमा मैले केही काम र कुनै केही काम गर्दाखेरि इङ्ग्लिस भाषामा सायद मलाई राम्रो ज्ञान प्राप्त हुनेछ।
हाम्रो अर्को कोठामा पनि अर्को ग्रुप छ, यही भाइ बहिनीहरू जो निकै टाढाबाटै रोल्पा रुकुमतिरबाट आएको विद्यार्थी भाइ बहिनीहरू छ।
भाइ बहिनीहरूलाई भेट गर्नेछौँ। Hello, good afternoon. How are you? Nice to meet you, everybody. Sit down. Thank you, sir. यी भाइ बहिनीहरू पनि जो अहिले पढ्नमा व्यस्त छन्, अहिले 3:30 भएको छ दिउँसोको। र आज अब यी भाइ बहिनीहरू टेस्ट परीक्षा दिनको लागि, यी र पहिले कोठामा बसेका विद्यार्थी भाइ बहिनीहरू टेस्ट परीक्षा दिनको लागि भोलि आफ्नो विद्यालयमा आफ्नो जिल्लातर्फ जाँदैछन्। र अहिलेसम्म हामीले मङ्सिर 1 गतेदेखि क्लास सञ्चालन गरेका थियौँ र अहिलेसम्म यी भाइ बहिनीहरूको कस्तो अनुभव रहेको छ त हामी केही भाइ बहिनीहरूको कुरा बुझौँ।
नमस्कार, म प्रदीप बाठा। अहिले म रोल्पाबाट, रोल्पा चौकीबाट पढ्नको लागि घोराइ आएको छु। मलाई लाग्थ्यो म रोल्पामा छँदाखेरि सायद सम्भवतः मलाई इङ्ग्लिस पास गर्न सकिँदैन थियो भन्ने थियो। यहाँ आए पछाडि मलाई रामहरि सरले पढाउनु भयो। म अब गर्न सक्छु भन्ने क्षमतामा आएको छु। मलाई रोल्पामा छँदाखेरि पनि रामहरि सरको नाम चिरपरिचित थियो रोल्पामा पनि। अहिले रामहरि सरले पढाउँदाखेरि म एकदमै बुझेको छु। मलाई अरू सरभन्दा रामहरि सरले पढाएको मलाई एकदमै जानेको जस्तो महसुस भएको छ। लाग्छ मलाई अहिलेको आगामी आउने इक्जामको एसएलसी परीक्षामा म इङ्ग्लिसमा सायद राम्रै नम्बर लिएर पास गर्न सक्छु भन्ने मसँग क्यापेसिटी बढेको छ।
नमस्कार, मेरो नाम थागेश्वर थापा। म रोल्पाको तेबाङ 2, रोल्पा तेबाङ 2बाट बोल्दैछु। यहाँ रामहरि रिजाल सरले पढाउनु हुने रहेछ र अङ्ग्रेजी मलाई एकदम अप्ठ्यारो लाग्थ्यो र अहिले अलि सजिलो लाग्छ। मैले पहिले पनि रामहरि रिजालको नाम सुनेको थिएँ र मेरा वरिपरि पढ्ने साथीहरू, दाजुभाइ, अङ्कलहरूले पनि भन्नुहुन्थ्यो रामहरि सरले एकदम राम्रो तरिकाले पढाउनुहुन्छ, नजान्नेले पनि जान्ने गराउनुहुन्छ भनेको सुनेको थिएँ। त्यही भएर म आएको छु र अहिले पढाउँदाखेरि म पहिले धेरै कमजोर थिएँ र अहिले अलि पहिलेको भन्दा अलि सक्छु।
त यसरी म एउटा जिल्लाको या एउटा निश्चित स्कुलको मात्रै टिचर रहेनछु। मैले अञ्चलभरिका धेरै शिक्षकहरूलाई तालिम दिएको छु र यी भाइ बहिनीहरूको कतिपय दाजुहरूलाई पढाएँ होला, कतिपय दिदीहरूलाई पढाएँ होला, कतिपय शिक्षकहरूलाई पनि पढाएँ, तालिम दिएँ। यसरी एउटा शिक्षकको जीवन साँच्ची नै त्यो जलिरहेको मैनबत्ती जस्तो रहेछ, आफू जलिरहेकै छ, प्रकाश दिएकै छ, जलिरहेकै छ, प्रकाश दिएकै छ। त हामीहरू भिडियोको अन्तमा आइपुगेका छौँ। कतिपय भिडियोहरू मेरा कक्षा 4 का 5 का विद्यार्थीहरूले पनि ल्याइदिएका छन् र अन्तमा मेरा 79 वर्षीय पिताज्यू र 75 वर्षीय माताज्यू प्रति म श्रद्धा प्रकट गर्छु, जसले 15 वर्षको उमेरमा भए पनि मलाई दाङमा ल्याइदिनु भयो र मैले स्कुलको मुख देख्न पाएँ, पढ्न पाएँ र एउटा आज धेरैलाई शिक्षा दिने शिक्षक हुन पाएँ। त्यस्तै कुनै पनि पुरुषको सफलताको पछि महिलाको ठुलो हात हुन्छ र मलाई सधैँभरि प्रेरित गर्ने, उत्प्रेरित गर्ने, हौसला दिने मेरो श्रीमतीप्रति म आभार प्रकट गर्छु। वास्तवमा हामीहरूको परिवारमा हरेकमा केही न केही विशेषता छ। मेरो श्रीमती एउटा प्रसिद्ध गायिका, एउटा कुशल हार्मोनियम वादक, अत्यन्त योग्य शिक्षिका, लभिङ मदर र कुशल गृहिणी छिन् र यस्तो श्रीमती पाउँदा म आफूलाई अत्यन्त भाग्यमानी ठानेको छु।
म पनि उहाँ जस्तो योग्य श्रीमान पाउँदा आफूलाई एकदम भाग्यमानी ठान्छु, आभारी छु।
र मेरो छोरा आरोग्य रिजाल, जसले त्रिचन्द्र कलेजमा बीएससी फिजिक्स अध्ययन गर्दैछन् र कम्प्युटरको जादुगर, यो भिडियो एडिट गर्नको लागि छोरा आरोग्य रिजालको ठुलो प्रमुख भूमिका रह्यो। त्यस अतिरिक्त छोराले आर्ट अफ लिभिङका 9वटा कोर्सहरू सकिसकेका छन् र बङ्गलोरमै गएर गुरु रविशङ्करसँग आर्ट अफ लिभिङका एडभान्स मेडिटेसन कोर्स पनि लिइसकेका छन्। त्यस्तै छोरी आराधना रिजाल मलाई इङ्ग्लिस बाई रेडियो सञ्चालन गर्नको लागि उनले सहयोग गर्छिन्।
र उनीप्रति म आभार प्रकट गर्दछु।
I am proud of my loving father.
र मेरी भतिजी कक्षा 2 को विद्यार्थी, यिनी सबैले बिहानै उठेर योग, ध्यान, मेडिटेसन सबै गर्छन् र यी सानी नानी छन्, तर यिनले धेरै योगका धेरै आसनहरू जानेकी छन्।
नमस्ते।
र मलाई हौसला दिने सम्पूर्ण मान्यजनहरू, मेरा गुरुहरू, मेरा सहकर्मी शिक्षकहरू, त्यस्तै प्रत्यक्ष रूपमा हौसला दिने तथा अप्रत्यक्ष रूपमा पनि मैले हौसला धेरै व्यक्तिहरूबाट पाएको छु। र नेपाली टाइम्सका सम्पादक एवं विश्वविख्यात पत्रकार कुञ्ज दीक्षितप्रति आभार व्यक्त गर्दछु। त्यस्तै शिक्षक मासिकका सम्पादक राजेन्द्र दाहालप्रति पनि म आभार व्यक्त गर्दछु।
The teacher is a great person who directs and guides the young to their academic destination. He combats hardships. For him, no trumpets blare, no chariots await, no golden decorations are made, and no red carpets laid. He sets his eyes along the borders of darkness and makes all the more vigorous attacks on the trenches of ignorance and folly. He awakens the indolent, encourages the eager, and steadies the unstable. He lights many candles, which in later years will shine back to cheer him.